पनि हो, तर अहिलेलाई अस्थायी रूपमा, स्थायी रूपमा होइन है, अस्थायी रूपमा अहिलेलाई हामी बिदा भयौँ, फेरि फर्केर आउनेछौँ।
यति बेला हामी भोजपुर जिल्लाको आमचोक गाउँपालिका को बालङ्खा भन्नेमा छौँ र
तपाईँहरू सँगसँगै हामी होइन सुख र दुःखमा। तपाईँहरूका यहाँका थुप्रै समस्याहरू छन् होला, ती समस्याहरूलाई लेखेर दिनुहोस्।
हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, अझै पुगेन। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, जय माटो, जय माटो। आदरणीय
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी
केमा
भोजपुर जिल्लाको यति बेला आमचोकमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री,
यति बेला माटो प्रेमी जनताहरूको सहभागिता यति बेला हामी यहाँ देख्दैछौँ यो आमचोकमा।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, आयो माटो, आयो माटो। धन्यवाद। अब म तपाईँहरूलाई हाम्रो हत्यागढीमा हाम्रो अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ, जो धरानको मेयर पनि हुनुहुन्छ, आजसम्म उहाँले अघि मैले भने गिनिज बुकमा नाम लेखिसक्नु भएको जनप्रतिनिधि मध्येको एकजना महामानव हो, जसले श्रम संस्कृति पार्टी निर्माण गर्नुभन्दा अगाडि।
कति नम्बर हो आमचोक यो? गाउँपालिका।
धन्यवाद, धन्यवाद। हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो, धन्यवाद हाम्रो युवा मित्रहरूलाई समर्थन गर्नुभएको छ। सबैजना यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई हुन्छ धन्यवाद। यो स्वागत सम्मान गर्नुभएकोमा, यो सहभागिताका लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम हाम्रो अनौपचारिकै भइराखेको हो कि जस्तो हुन्छ, हुन्छ, खदा पनि भयो, हजुर भयो, मलाई पुग्यो। हुन्छ, हस्, धन्यवाद। कार्यक्रम पनि हाम्रो यो हतारमा गर्नु परिरहेको कारणले अनौपचारिक हिसाबबाट नै भइराखेको छ र यो कार्यक्रम का यो व्यवस्थापक मित्रहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा श्रम संस्कृति पार्टी भोजपुरको प्रत्यक्षतर्फका उम्मेद्वार श्री ध्रुव राईज्यू लगायत यहाँनिर सम्पूर्ण यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने महानुभावहरू, श्रमदाताहरू, यहाँहरू सबैजनालाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरू, अन्य सबैजनालाई म एकमुष्ट माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। हजुर, धेरै कुरा भनिरहनु भन्दाखेरि पनि मैले यहाँहरूलाई दुईटा तिनटा मात्रै कुराहरू राख्न चाहन्छु। यो देश हामीलाई चाहिन्छ कि चाहिँदैन? हो, यदि यो देश कुनै पार्टीले बचाउन चाहेको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो है। यतिखेरको परिप्रेक्ष्यमा यो जेनजीको आन्दोलन र जेनजीको आन्दोलन पछाडिको परिप्रेक्ष्यहरूमा हामीले हेर्दाखेरि यो देशमा हुन्छ, तपाईँ जाँदा हुन्छ, हतार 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 छौँ। हेर्नु नि, हाम्रो उम्मेदवार उता फेरि अर्को ठाउँको कार्यक्रममा मान्छेलाई रोक्दै गर्नु पर्यो भनेर लाग्नु भएको छ। जेनजीको आन्दोलन र त्यस पछाडिको परिप्रेक्ष्यमा यो देशलाई बचाउन कुनै पार्टीले चाहेको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश विदेशी हस्तक्षेप मुक्त देश बनाउने हो भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोला। होइन भने भोलिको दिनमा यो देशै नरहन सक्ने स्थिति हामीले देखिरहेका छौँ। हाम्रो चुनाव चिन्ह यहाँनिर होइन कागजमा कोरेर प्ले कार्ड बनाएर पनि आउनु भएको छ। हाम्रो चुनाव चिन्ह हामी सबैलाई थाहा हुनुपर्ने हो। यदि हाम्रो चुनाव चिन्ह कसैलाई थाहा छैन भने म सबैजनालाई निवेदन गर्न चाहन्छु, हाम्रा विशेष गरी श्रमदाता, अगुवा श्रमदाता, युवा श्रमदाता मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले गाउँ गाउँमा गएर यो चुनाव चिन्ह देखाउनुहोला। मतपत्रको नमुनामा कहाँनिर छ हाम्रो चुनाव चिन्ह, त्यसमा कसरी भोट हाल्ने भनेर देखाउनुहोला। त्यस पछाडि तपाईँको चाहिँ के अरे हाम्रा बाबा आमालाई यो श्रम संस्कृतिको चुनाव चिन्ह के हो भन्ने कुरा थाहा हुनु जरुरी छ। थुप्रै कुराहरू छन्, धेरै कुरा राख्दिनँ म। हाम्रा विकासका कुराहरू राख्दाखेरि तपाईँहरूको चाहिँ यो ठाउँमा पानीको समस्या छ भन्ने कुरा बुझियो है। अघि भर्खरै तपाईँको चाहिँ के अरे मलाई जानकारी भएको छ पानीको समस्या। हाम्रो देश यस्तो देश भयो, खाने पानीको समस्या, बाटोको समस्या, बिजुलीको समस्या, व्यवसाय छैन हाम्रो, सबै बेरोजगारीको समस्या, समस्यै समस्याको देश भयो यो। कसले गर्दाखेरि बोल्दा बोल्दा स्वर पनि सुकेको कारणले माफी माग्न चाहन्छु। त्यति तपाईँको चाहिँ ठाउँसम्म आइरहेको छैन होला, साउन्ड सिस्टम पनि गतिलो हामीले जो गर्न सकेनछौँ, ठाउँै यस्तो छ, के गर्ने, हाम्रो देश यस्तो भएको छ। के कुराको समस्या छैन र यहाँ सबै कुरा समस्यै समस्या छ। यस्तो समस्यै समस्याको देश, अभावै अभावको देश, गरिबीको देश, आन्दोलन भइरहनु पर्ने देश, मान्छे मरिरहनु पर्ने देश, यो देश कसले यस्तो बनायो भन्दाखेरि यो देश बनाएको छ पुराना दलहरूले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब ती पुराना दलहरूमा तपाईँहरूले भोट नहाल्नुहोस् प्लिज। तपाईँले मलाई चिन्नुहुन्छ भने हर्क साम्पाङ भनेको काम गरेर चिनिएको मान्छे हो, गफ गरेर चिनिएको मान्छे होइन। यदि यस्तो काम गर्ने मान्छे जो इमान्दार छ, जो पौरखी छ, जो आफै अगाडि सरेर चाहिँ काम गर्छ, त्यो खालको मेहनती मान्छे, देशलाई माया गर्ने मान्छे देशको नेतृत्व होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। ध्रुव राईलाई हामीले जिताएका छौँ। म एक्लै जितेर नेतृत्व गर्न सक्दिनँ सरकारको। त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका उम्मेद्वारहरूलाई पूर्वदेखि पश्चिमसम्म सबै उम्मेद्वारलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताइदिनुहोस्। हामी बचाउनेछौँ यो देश, हामी बनाउनेछौँ यो देश। हामी गफ गरेर आएको मान्छे होइन, काम गरेर आएको मान्छे हो। यहाँ तलतिर मैले देख्दै थिएँ अघि आउँदै गर्दाखेरि दुधकोसीमा एउटा पुल थाप्नु खोजेको रहेछ, 8 वर्ष भयो अरे, पारिपट्टि खनेर रड तेर्छाएको छ, यतापट्टि खनेर अलिकति गरेको छ। म तपाईँहरूलाई भन्छु, त्यो प्राविधिक हिसाबले फेल योजना हो। प्राविधिक हिसाबले त्यस्तो ठाउँमा पुल बन्दैन है, त्यस्तो ठाउँमा पुल बन्दैन। पुल कस्तो ठाउँमा बन्छ तपाईँहरूलाई थाहा छ? कोशीमा पुल थाप्दाखेरि निकै लामो तपाईँको चाहिँ भङ्गालो भएको, निकै लामो एरिया भएकोमा, ताकि त्यहाँ पिलर गाड्दाखेरि अर्कोतिर पानी छेकेर डाइभर्ट गरेर बनाउन सकिन्छ, त्यस्तो ठाउँमा मात्रै पुल बन्न सक्छ। प्राविधिक कारणले फेल भएको ठाउँमा पुल लगाउँछु भनेर 8 वर्षदेखि पर्खिरहेको रहेछ। फेरि त्यही मान्छे जो मान्छेले तपाईँको चाहिँ नि प्रदेश नम्बर 1 को 3 वर्षसम्म मुख्यमन्त्री चलायो, उसको आफ्नो गाउँमा एउटा पिच बाटो लगाउन सकेन, त्यही मान्छे फेरि आएको छ अरे, फेरि हामी चाहिँ त्यो पुल बनाउँछौँ भनेर गर्दैन। त्यसले खुट्टी हेरेर चाल पाउनुपर्छ, तपाईँले खुर हेरेर चाल पाउनुपर्छ। सुँगुरको खुर हो कि कुखुराको तपाईँको खुट्टी हो कि भैँसीको खुट्टी हो कि, खुट्टी हेरेर चाल पाइन्छ भने जस्तो मान्छेलाई ती हेरेर चाल पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती मान्छेहरूले काम गर्दैनन्। ध्रुव राई जस्तो मान्छेलाई तपाईँहरूले भोट दिनुहोस्, जो मान्छेले एउटा सानो पालिकाको तपाईँको चाहिँ नि प्रमुख भएर पालिका चलाउँदाखेरि आफ्नो गाउँमा बिजुली पुऱ्याएर चाहिँ नि बिजुली बालिदिएको छ। एउटा सानो मान्छे तर काम गर्ने मान्छे, त्यस्तो मान्छेलाई तपाईँहरूले चाहिँ यो यसपालिको सांसदको चुनावमा तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्।
म ध्रुव राईको लागि भोट माग्नका लागि आएको छु। यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिरहेको छु, हर्क साम्पाङले के भन्छ, कस्तो मान्छे हो भनेर तपाईँहरूलाई थाहा छँदैछ। म यहाँ यति लामो भाषण गर्न सक्दिनँ, गर्न चाहन्न। एउटा कुरो हाम्रो साउन्ड सिस्टम ठिक छैन, अर्को कुरो मेरो घाँटी सुकिसकेको छ है। बोल्दा बोल्दा भन्नुमा के छ, बुझ्नुमा छ। बुझ्नुहोस् तपाईँहरूले, मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस्। म यति भन्न चाहन्छु, यदि काम गर्ने मान्छेलाई यो देशको नेतृत्वमा पुर्याउने हो भने तपाईँले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, प्रत्यक्षतर्फ समानुपातिक दुवैतर्फ। सूर्यमा भोट हालेर के हुन्छ? त्यही केपी ओली प्रधानमन्त्री हुने हो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै आन्दोलनमा आएन अस्ति, हेलिकप्टर चढेर भाग्नु परेको कि होइन अस्ति? फेरि अर्कोचोटि हेलिकप्टर चढेर भाग्नु पर्ने हो र? हुँदैन, हुँदैन, गर्दैन बाबा, गर्दैन। मान्छे नगर्नु न काम, त्यो ऊ नगर्नु, बालुवाले नपेल्नु, तेल निस्किँदैन। बालुवाले पेलेर तेल निस्किँदैन है, बालुवाले पेलेर तेल निस्किँदैन। हुँदैन भनेपछि हुँदैन, हुँदैन त्यो है। कतिचोटि प्रधानमन्त्री भइसक्यो केपी ओली, अब एकचोटि फेरि प्रधानमन्त्री भएर के हुन्छ र? केही पनि हुँदैन, लेखेर राख्नु हुँदैन है। रुखमा भोट हाल्नु खोजिरहेकोलाई रुखमा भोट हाल्नु पनि केही हुनेवाला होइन। विदेशी ऋण मात्रै बगाउने, विदेशी ऋण मात्रै बगाउने एमसिसीका दलालहरू हुन्, काम गर्दैनन् है। कतिलाई लागिरहेको होला प्रचण्डले फेरि गर्ला कि भन्ने लागिरहेको होला, गर्दैन। प्रचण्ड नै होइन, यहाँ खम्बुवान र लिम्बुवान दिन्छु भनेर लिम्बू र खम्बुलाई लडाएको, खोइ त खम्बुवान, खोइ लिम्बुवान, 6-6 महिनामा पार्टी परिवर्तन गरिरहन्छ। यसपालि तपाईँको छैन होइन, तारा चुन्न लिएर आएको छ, अर्कोचोटि के चिन्ह लिएर आउँछ? छेपारो पनि हार खाएको त्यो मान्छेसँग, छेपारै हार खाएको मान्छेसँग गर्दैन उसले, केही पनि गर्दैन है। अहिले आएको छ फेरि नयाँ सिंहदरबार जलाउने टोली होइन, तपाईँको जेनजीलाई चाहिँ उकासेर मारेर अन्त्येष्टिमा होइन पशुपति आर्यघाटमा एक मिनटको लागि पनि जान नसक्ने लुकेर बस्ने मान्छेहरू फेरि प्रधानमन्त्री बन्छु भनेर आएको छ। गरिबलाई देखि सहँदैन, तपाईँ जस्तो किसानलाई त फोहोरी भन्छ। गर्दैनन्, गर्दैनन् बाबा, गर्दैनन् भनेपछि गर्दैनन् होइन। धेरै तपाईँहरूले चाहिँ नि होइन गर्छ कि भनेर आशा नहेर्नु, गर्दैनन्। गर्ने मान्छेलाई चिन्नुहोस्। हर्क साम्पाङ काम गरेर विश्व रेकर्ड राखेर आएको मान्छे हो है। जनताको दुःख जनताको सुखमा अत्यन्तै नजिकबाट तपाईँको छैन के अरे सहभागी भएर देश विकासका लागि मरिहत्ते काम गरेर आएको मान्छे हो। त्यसो भएको कारणले त्यस्तो मान्छेलाई देशको नेतृत्व बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। आफ्नो नानीहरूको भविष्य सुधार्ने हो भने माटोमा भोट हाल्नु होला। आर्थिक विकास गर्ने हो भने माटोमा भोट हाल्नु होला। यो देशमा भ्रष्टाचार नहोस् भन्ने लाग्छ भने माटोमा भोट हाल्नु होला। यो देशमा हामी किन धुलो बाटोमा हिँडिरहेछौँ थाहा छ? हाम्रा नेताहरूले क्विन्टलको क्विन्टल सुन यता त्यता गरिहिँड्छन्, पैसा राखेको देख्नुभयो अस्ति? खाल्डा खनेर कोठाको कोठा पैसा राखेर, टिपरको टिपर पैसा राखेर स्विस ब्याङ्कमा मात्रै तपाईँको खरबौँ खरबौँ पैसा चाहिँ नि हाम्रो नेताहरूको छ अरे। यस्ता बाटोतिर आउँछ नेता? आउँछ? आउँदैन। अब तपाईँले मलाई भन्नु होला, त पनि त आउँदैनस् भन्नु होला, त्यसो नभन्नु। हर्क साम्पाङ भनेको जनताको लागि 3.5 वर्ष त ढुङ्गा बोकेर हिँडेको मान्छे हो, बुझ्नुभयो है? आज यो स्वर सुकाई सुकाई म पूर्वदेखि पश्चिमतिर किन आइरहेको छु? मेरो आफ्नो लागि होइन, मलाई पाउनु केही पनि छैन यो देशबाट, तर यो देशलाई दिनु छ। मेरो एउटा मान्यता छ, मरेर लानु केही छैन, दिएर जानु धेरै छ है। म केही पनि मरेर लान सक्दिनँ, मरेर जाँदाखेरि जस्तो थिएँ त्यस्तै तपाईँको चाहिँ जाने हो। धरान उपमहानगरपालिकामा 3.5 वर्ष मैले सेवा गर्दाखेरि 2 अर्बभन्दा धेरैको त श्रमदान गरेर सम्पत्ति जोड्थेँ। बजेटको विकास त कता कता होइन, दुइटै थुप्रै तपाईँको काम गरिएको छ। तर त्यहाँबाट पनि मैले एकै पैसा पनि भ्रष्टाचार नगरी आत्मसाक्षी राखेर भन्छु, साल्पा सिलिचुङलाई कसम साक्षी राखेर कसम खाएर भन्छु, 1 रुपियाँ भ्रष्टाचार नगरी, 1 रुपियाँ तपाईँको छैन हिनामिना नगरी तपाईँको छैन धरान उपमहानगरपालिकालाई सम्पत्ति जोडिदिएर निस्केर आएको मान्छे हो। यस्तो मान्छेहरूलाई चुन्नु न तपाईँहरूले है। अनि त्यस पछाडि हेर्नुहोस् हामी कसरी विकास गर्दो रहेछ। पुल बनाउँछु भनेर फेरि आइरहेको छ अरे। 8 वर्ष पहिलादेखि तपाईँको पारिपट्टि त्यहाँनिर पुल बन्दैन, यति कुरा लेखेर राख्नु। किन बन्दैन थाहा छ? चतराको त्यो रामपुर जाने पुल हेर्नु त यति लामो छ नि, छैन?
पानी डाइभर्ट गरेर भीमनगरको पुल हेर्नु लामोमा छ कि छैन? किन गरेको त भन्दाखेरि पानी डाइभर्ट गर्नुपर्छ क्या है। कसरी पिलर गाड्ने त त्यो कोसीभित्र सबै ढोलिएको छ, उता पनि चट्टान यता पनि चट्टान, त्यो गहिरो न गहिरो भित्र कसरी पिलर गाड्ने? नहुने नहुने तपाईँको चाहिँ सर्वे गरेर पैसा उता पनि सिद्ध्यायो यता पनि सिद्ध्यायो, अनि 8 वर्षदेखि ला अब के गर्ने गर्ने परे हेरिरहेको। अनि फेरि यसपालि के भन्दो रहेछ भने मलाई जिताउन अनि म बनाउँछु भन्दो रहेछ है। 8 वर्षसम्म चाहिँ के पर्खेको त, बनाउँदा हुँदैन थियो। केपी ओली प्रधानमन्त्री हिजो अस्तिसम्म थियो होइन, उसकै पार्टीको मान्छे, ऊ आफै मुख्यमन्त्री थियो त, त्यतिखेरै बनाउँदा के हुन्थ्यो होइन? उसकै पार्टीको प्रधानमन्त्री थियो अस्ति केपी ओली, तपाईँको चाहिँ जेनजीको आन्दोलन हुने बेला, त्यतिखेर बनाउँदा के हुन्थ्यो त? ढाँट्नका लागि थुप्रै मान्छे आइरहेको छ, तर हामी ढाँट्दैनौँ। तपाईँहरूलाई पिरो होइन, तपाईँको छैन पिरो पिरो कुराहरू सुनाउँछौँ है, तितै कुरा भन्छौँ तपाईँहरूलाई, तर ढाँट्दैनौँ, चिल्लो चाप्लो बोल्न आउँदैन। तपाईँहरूका यहाँका थुप्रै समस्याहरू छन् होला, ती समस्याहरूलाई लेखेर दिनुहोस्, हामी एकपछि अर्को प्राथमिकीकरण गरेर समाधान गर्दै जान्छौँ होइन। म त्यो भन्न चाहन्छु। यहाँ कतिलाई लागिरहेको होला म त यस्तो नेता यसको के कुरा सुन्ने भनेर लागिरहेको होला। भयो, तपाईँहरूको राजनीति म पत्याउँदिनँ, कसैको राजनीति पनि म पत्याउँदिनँ यो देशमा होइन। तपाईँहरूको राजनीति मैले पत्याइरहेको भए, तपाईँले राम्रो काम गरेको भए हर्क साम्पाङको जन्म हुन्थ्यो आज। ठुल्ठुला दलहरूलाई एक्लै टेम्पोमा भाषण गरेर जितेर आएको मान्छे हो म है। 2.5 महिना मात्रै हुँदैछ श्रम संस्कृतिको स्थापना भएको। 2 महिनामा आज हेर्नुहोस् ठुल्ठुला दलहरू श्रम संस्कृतिसँग लड्नका लागि गठबन्धन गर्दैछ है। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटो। भोट हाल्ने बेलामा चारवटा होइन सम्झना गर्नु, आँखा चिम गरेर एउटा कुरा हर्क साम्पाङको अनुहारलाई सम्झनु, अनि हर्क साम्पाङले बोल्दै गरेको कुरालाई सम्झनु, म के बोल्दै थिएँ। अर्को कुरा तपाईँको नानीको अनुहार सम्झनु, तपाईँको सन्तानको अनुहार सम्झनु, तपाईँको नाति नातिना छोराछोरी जो सानसाना छन् नि उनीहरूको अनुहार सम्झनु। अनि अर्को के सम्झनु, यो देशको माटोलाई सम्झनु, यो देशको माटोलाई सम्झनु, अनि यो चन्द्र सूर्य अङ्कित झन्डालाई सम्झनु। यो चारवटा कुरा भोट हाल्ने दिन, त्यो बुथमा गएको बेलामा भोट हाल्ने दिन आँखा चिम गरेर झलस्स यो चारवटा कुरा सम्झनु। हर्क साम्पाङको अनुहार, तपाईँको नानीको अनुहार, यो देशको माटो, चन्द्र सूर्य अङ्कित झन्डा, यति चारवटा कुरा सम्झेर तपाईँले भोट हाल्न होइन को लागि तपाईँको हात उठाउनुहोस्। माटो बाहेक अरू ठाउँमा जाँदै जाँदैन तपाईँको भोट। हामी यो देशको राष्ट्रिय झन्डा बचाउन आएको मान्छे पनि हो, बुझ्नुभयो नि। यहाँ मैले किन अर्को पार्टीको झन्डा बनाइनँ भन्दा यो झन्डाप्रतिको हाम्रो मोह नघटोस् भनेर। विदेशीले लानु आँटिसक्यो हाम्रो देश, बुझ्नुभयो नि। भोलिको दिनमा यो कुन ठाउँ अरे बालाङ्खा भन्ने ठाउँ चाहिँ रहन्छ, झन्डा चाहिँ विदेशको नआइपुगोस् है। झन्डा चाहिँ अर्को देशको आइपुग्ला नि, फेरि सेना त आइसकेको छ। विचार गर्नु, धेरै मान्छेहरू छन् अहिले घन्टी हल्लाउने आएको छ, के गिटार बजाउने गर्ने थुप्रै आएको छ, के के बजाउँदै आइराखेको छ। हामी चाहिँ केही पनि बजाउँदैनौँ है, हामी सिर्फ काम गर्छौँ, काम गर्छौँ है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँ भन्दै हुनुहुन्छ दलितलाई धेरै हेपे भन्दै हुनुहुन्छ, त्यो चाहिँ काम गर्ने मान्छेलाई हेपेको क्या पहिल्यैदेखि होइन। दिनभरि काम गर्ने मान्छेलाई कामी होइन, सबभन्दा धेरै मान्छेलाई कामी भनेर घरभित्रै नहोलाको, अझै पनि धारा छुन दिँदैन होला, मन्दिरमा जान दिँदैन होला। यी सारा कुराहरूको अन्त्य श्रम संस्कृतिले गर्छ, किनभने काम गर्ने मान्छे सानो होइन, काम गर्ने मान्छे त ठुलो पो त होइन। त्यो चिज हो। काम गरेर कामीलाई सानो बनाएको समाजलाई काम गर्ने कामीलाई ठुलो बनाउने पार्टी हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु, किसानको पार्टी, मजदुरको पार्टी, काम गर्ने मान्छेको पार्टी होइन, यो सबै गरी खाने वर्गको सानसाना तपाईँको चाहिँ साना व्यवसायीहरूको पार्टी, तपाईँको मध्यमवर्गीय मान्छेहरूको पार्टी हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हर्क साम्पाङ झुटो बोल्दैन है, यति कुरा याद गर्नुहोस्, झुटो बोल्दिनँ म। त्यसो भएको कारणले मलाई विश्वास गर्नुहोस्, ध्रुव राईलाई विश्वास गर्नुहोस्, ध्रुव राईलाई दिएको भोट मलाई दिएको भोट हो, किनभने म एक सिट लिएर तपाईँको चाहिँ नि के अरे संसदमा सरकारको नेतृत्व गर्न म सक्दिनँ क्या। त्यसो भएको कारणले ध्रुव राईलाई पनि जिताइदियो भनेर म यहाँ आएको है। हामी काम गर्छौँ, काम गर्ने मौका दिनुहोस्। यहाँहरू सबैजनालाई यति भन्न चाहन्छु। अब धेरै भनौँ भने के भन्ने, इसारा काफी छ बुझ्नेलाई, होइन? बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ, होइन? अरू कुरा म केही भन्दिनँ। विशेष गरी युवाहरूलाई भन्न चाहन्छु, कोही कसैले तपाईँलाई पैसा दिन्छु, म तपाईँलाई 10,000 दिन्छु, यति भोट मलाई ल्याइदे, तेरो आमालाई फकाइदे भन्यो भने पक्रेर नखानु, पक्रेर नखानु, पाप कर्म हो त्यो है। मान्छे मारेर लिएको पैसा हो त्यो है, भ्रष्टाचार गरेर लिएको पैसा हो त्यो। कुरा बुझ्नुभयो नि? बाटो बनाउने पैसा गोजीमा हालेर राखेको छ, ब्याङ्कमा राखेको छ, अस्ति देख्यो नि कोठाको कोठा जलेको, होइन? त्यस्ता पैसाहरू बोराको बोरा बाँड्न आइराखेको छ। त्यस्तो तपाईँको चाहिँ नि भ्रष्टाचारको पैसा पक्रेर हामीले खायौँ, त्यो पैसाको आशमा हामीले हाम्रो भोट जथाभावी लायौँ भने भोलिको दिनमा यो देश बन्नेवाला छैन। यति लेखेर राख्नु है। म यहाँहरूसँग चुनाव पछाडि पनि भेट्न आउँछु, हामीलाई जिताइदिनुहोस्, चुनाव पछाडि पनि म भेट्न आउँछु, गाउँ गाउँमा आउँछु, तपाईँहरूको समस्या के हो सूचीकरण गरेर टिपेर लैजान्छु म है। यो चिज हो। यो खै कहाँबाट पो पानी ल्याउने भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा मैले टिप्न लागेको छु। ठुलो कुरो होइन, 43 किलोमिटर 35 वर्षसम्म पनि ल्याउन नसकेको पानी लिएर विश्व रेकर्ड राख्ने मान्छे हो म है। त्यस्तो मान्छे पनि हो हामी भनेको। तपाईँ यत्रो युवाहरू हुनुहुन्छ, हुन्छ हुन्छ भान्जा एकछिन, यस्तो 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 जोसिला युवाहरू छन् होइन, नेतृत्व नपाएको हो नि त। यो युवाहरूलाई काममा लगाउनुपर्छ। उस्तै नेताले भने जा यति गर उता गर, त्यो तिन चारजनालाई कुट त भन्छ, म त्यसो भन्दिनँ है। युवाले युवालाई कुटेर बन्छ देश? बन्दैन होइन। बरु यहाँ पर बारीमा भत्किराखेको डिल छ होला होइन, यहाँनिर बाटोको डिल भत्किराखेको छ होला, ढुङ्गा बोक्नु आउनु न भनेर पर्खाल लगायो भने युवा आइहाल्छ। 5 मिनट लाग्दैन, 5 मिनट लाग्दैन, हामी तपाईँको पर्खाल लगाइहाल्छौँ। युवा शक्ति भनेको त त्यहाँ पो प्रयोग गर्ने हो त। तर यहाँ के छ, पार्टीहरूले ए म त एमालेको भन्छ, कङ्ग्रेसकोलाई कुटिरहेको छ, म त कङ्ग्रेसको भन्छ माओवादीलाई, म त माओवादीको भन्छ रासपालाई कुटिरहेको, गर्न खोजेको के हो है? म ती सारा युवालाई भन्न चाहन्छु, कुटाकुट होइन साथी हो, ढुङ्गा बोक्नु आउनु। त्यो तपाईँहरूको कहाँबाट पो पानी ल्याउनु पर्ने अरे, ट्याङ्की बनाउनु पर्छ मुहानमा, पानी ल्याउनु पर्छ तपाईँको सरर है। त्यतातिर चाहिँ लाग्नुपर्छ युवा त। युवा त ढुङ्गा हान्ने होइन त, ढुङ्गा बोक्ने हो, रस्ता काँधमा लिएर होइन, निर्माण गर्नुपर्छ। यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। त्यो खालको देश बनाउनको लागि यदि तपाईँहरू चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। दुईवटा मतपत्र हुन्छ, एउटा तपाईँको छैन रातो कलरको प्रत्यक्षतर्फ, एउटा समानुपातिकतर्फ। प्रत्यक्षतर्फ पनि चुनाव चिन्ह अञ्जुलीको माटोमा एक छाप हालेर एउटा बाकसमा हाल्ने, समानुपातिकतर्फ पनि एक छाप तपाईँको छैन हालेर माटोमा के अरे माटो चिन्ह भोट हालेर एउटा बाकसमा हाल्ने। यति गरिदिनु भयो भने हामी बनाउने होइन, हामी यो देश बनाउने मान्छे हौँ। त्यसो भए म त रमाइलो खालको मान्छे पनि हो, तर घाँटी घाँटी त्यसो गर्दाखेरि समस्या छ होइन, होइन हुँदैन, सक्दिनँ म। यहाँहरू सबैजनालाई धेरै धेरै माया सम्झना भन्दै तपाईँहरूको सामुन्नेबाट अहिलेलाई अस्थायी रूपमा, स्थायी रूपमा होइन है, अस्थायी रूपमा अहिलेलाई हामी बिदा भयौँ, फेरि फर्केर आउनेछौँ।
यति बेला हामी भोजपुर जिल्लाको आमचोक गाउँपालिका को बालङ्खा भन्नेमा छौँ र औपचारिक नभएर अनौपचारिक कार्यक्रम रहेको थियो।
तपाईँहरू सँगसँगै हामी होइन सुख र दुःखमा बाँच्नेछौँ, तपाईँ सँगसँगै हामी लोक लयमा नाच्ने पनि छौँ।
त्यो अनौपचारिक कार्यक्रमलाई यति बेला सर्वसंस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ।
यहाँ बाजा नाच्न रेडी रेडी हुनुहुन्छ है, पछि आएर नाच्छु म तपाईँसँग। ल हुन्छ दाइ,
सबैको जय होस्, जय धरान।
हुन्छ। कुरा हामीलाई हाम्रो मन छोएको छ, यही हामीलाई त्यो सही लाग्छ भने म आशावादी छु। यो आउने निर्वाचनमा बागलुङवासीहरूले सबैले माटो चिन्हमा मतदान गरेर उहाँलाई विजय बनाएर देश निर्माणमा अघि बढ्नेछौँ। Thank you so much.
अब।